आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले धेरै पोजिसनमा र धेरै सङ्ख्यामा कर्मचारीहरू आह्वान गरेको छ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा लेख्नका निम्ति पनि अनुरोध गरेँ, जसले गर्दा भिडियोहरू बनाएर हजुरहरूलाई जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन चाहिँ बागमती वेलफेयर सोसाइटी नेपाल BWSN रहेको छ। यो BWSN 1995मा यो चाहिँ सर्लाही जिल्लामा रजिस्टर भएर मधेस प्रदेश, कोशी प्रदेश र बागमती प्रदेशमा काम गर्ने अर्गनाइजेसन हो र अलिकति यसलाई तराई रिजनको अर्गनाइजेसन भनेर पनि यसलाई चिन्ने गरिन्छ। यो अर्गनाइजेसनले फ्युचरमा आफूले सञ्चालन गर्दै गरेको प्रोजेक्टका लागि चाहिँ नि एउटा कर्मचारीहरू रोस्टरमा राख्नुपर्ने हुनाले केही कर्मचारीहरूको आह्वान गरेको छ। यो तत्कालको लागि चाहिँ होइन, तर अबको 1-2 महिनाभित्रको लागि चाहिँ यसले सञ्चालन गर्ने प्रोजेक्टको लागि चाहिँ कर्मचारी खोजेको छ। त्यसका निम्ति यहाँ भ्याकेन्सी अनाउन्स गरिएको छ। र यो कर्मचारीहरू मधेस प्रदेशको सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा पर्साको लागि र कोशी प्रोभिन्सको चाहिँ नि इलाम, सुनसरी, मोरङ, झापा र उदयपुरको लागि रहेको छ भनेको छ। अब के के पोजिसनहरू छन् भन्दा हेर्नका निम्ति हामी यो लिङ्कमा टच गर्नुपर्ने हुन्छ। यसरी हामी यो लिङ्कमा जान्छौँ र यसले के भनेको छ भने म्यानेजर लेभल मागेको छ धेरैजना। अब program manager, team leader, program coordinator गरेर यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र 2 देखि 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ। विशेष गरी यो HIV, malaria, health होइन, न्युट्रिसन लगायतका प्रोजेक्टहरूमा काम गरेको स्किल्स हुनुपर्छ भनेको छ। अर्को भनेको सिनियर अफिसर लेभलको छ, जसमा senior district coordinator, field coordinator, district coordinator, district field coordinator, senior admin officer, finance officer अनि डक्टर लगायतका पोजिसनहरू छन्, जसमा अप्लाई गर्नलाई मास्टर्स डिग्री गरेको र 1 देखि 2 वर्षको वर्क एक्सपिरियन्स भएको र यो टेक्निकल फिल्डको लागि चाहिँ नि MPH, masters in sociology, MBBS, BSc agriculture, BSc forestry गरेको हुनुपर्छ भनेको छ। अर्को भनेको अफिसर लेभल खोजेको छ, जुन MNE अनि क्वालिटी कन्ट्रोल GSI को लागि, जसमा मास्टर्स गरेको हुनुपर्छ र 1 वर्ष जति चाहिँ नि काम गरेको अनुभव हुनुपर्छ, जसमा डेटा म्यानेजमेन्ट एनालाइसिस गर्ने नलेज हुनुपर्छ भनिएको छ। अर्को भनेको असिस्टेन्ट अफिसर लेभल, जसमा admin officer, finance officer, procurement logistic office असिस्टेन्टहरू चाहिएको छ। यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री इन सम्बन्धित फिल्डमा ब्याचलर्स गरेको, BBA, BBS गरेको, PCL science होइन, यो PCL education गरेको हुनुपर्छ र यो विभिन्न किसिमका एडमिनिस्ट्रेटिभ पार्टमा सपोर्ट गरेको नलेज हुनुपर्छ भनिएको छ। अर्को भनेको सोसल मोबिलाइजर फेसिलिटेटर टेक्निकल, जसमा HA, अनमे, जेटी, ओभरसियर होइन, EDF, SDO, ORW, lab टेक्निसियनहरूले अप्लाई गर्न सकिन्छ, जसमा क्लिनिकल PCL लेभलको चाहिँ नि नलेज भएको, 18 महिनाको ट्रेनिङ लिएको हुनुपर्छ भनेर भनिएको छ। अर्को भनेको सोसल मोबिलाइजर, जसमा +2 गरेको कुनै पनि विषयमा अथवा SLC SC गरेको व्यक्तिले अप्लाई गर्न मिल्ने भनेको छ। अर्को भनेको सपोर्ट स्टाफ चाहिएको छ केही, जसमा कक्षा 8 पासदेखि लिएर SLC SC गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भने कि भोलिन्टियरहरू पनि चाहिएको छ, SLC SC गरेकोले अप्लाई गर्न सकिन्छ भनेर यसले भनेको छ। अब यो रोस्टरमा राख्ने हो, यसले धेरै पोजिसनमा कर्मचारी खोजेको छ र तपाईँहरूले यसमा अप्लाई राख्ने गर्नका निम्ति सिभी कभर लेटर तयार गर्नुपर्छ र तपाईँको अन्य डकुमेन्टहरू तयार गरेर सिभी र मोटिभेसन लेटर तयार गरेर 29 डिसेम्बरभित्र hr@bws.org.np, फेरि गरेँ hr@bwsn.org.np यहाँले पठाउन सक्नुहुन्छ। अब हेड अफिस चाहिँ बागमती वेलफेयर सोसाइटी नेपाल, हरिवन 11 सर्लाहीमा रहेको छ, नियर अर्चिड बोर्डिङ स्कुलको नजिकै। त्यसै गरी कन्ट्याक्ट पर्सन चाहिँ जगदीश कुमार कुशवाहा, फोन नम्बर यहाँ छ। यसै गरी कोशी प्रदेशको लागि चाहिँ विराटनगर 5 त्रिमूर्ति चोक मोरङमा छ, फोन नम्बर यहाँनिर रहेको छ। कन्ट्याक्ट पर्सन भनेको सहर्षा ओझा र कन्ट्याक्ट नम्बर यहाँनिर राखिएको छ। यसै गरी मध्य प्रदेशको लागि चाहिँ जनकपुरमा रहेको छ, यसको 14 मुजेलिया भन्ने ठाउँमा इलेक्ट्रिसिटी अफिसको नजिकै धनुषामा। कन्ट्याक्ट पर्सन चाहिँ सन्तोष कुमार महतो, फोन नम्बर यहाँ रहेको छ। यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि बुझाउन सक्नुहुन्छ। डकुमेन्ट भन्ने कुराको जानकारी राख्न चाहिँ बढीभन्दा बढी चाहिँ अनलाइनबाटै पठाउँदा, इमेलबाट पठाउँदा राम्रो भन्ने कुरा रहेको छ र हेड अफिसको फोन नम्बर पनि यहाँ रहेको छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।